ल हाम्रो यहाँ पवन भूषालले वाग्ले धान धानेछ। भव्य दुर्गा पूजाको भजन कीर्तन कार्यक्रम भइरहेको छ साथीहरू। तपाईँहरूको सहयोगले यहाँ पुरै नाच गानका साथ हाम्रो यहाँ दिदीबहिनीहरू सबै मिलेर यहाँ दाजुभाइहरू हाम्रो सबै यहाँ हुनुहुन्छ, छेउछेउमा बसिराख्नु भएको छ। यहाँ पुरा भव्य भजन कीर्तनको कार्यक्रम। ल सबै साथीहरूलाई शुभ विजयादशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना छ। हामी नेपालीहरूको महान चाड बडा दशैं 2082मा हाम्रो यहाँ भव्य दुर्गा पूजाको कार्यक्रम आयोजना भइरहेको छ। सम्पूर्ण साथीहरूको शुभ आशीर्वाद र सहयोगले यहाँ शान्ति युवा समाजद्वारा रत्नगर 3 शान्तिचोकमा भव्यताका पूर्वक दुर्गा पूजाको समारोह सञ्चालन भइरहेको छ। आज हामी चौथो दिन कुष्माण्डा देवीको हामीले चाहिँ आराधना गरिरहेका छौँ। म यहीँबाट हाम्रो दुर्गा माताको आशीर्वाद देश विदेशमा रहनुभएका मेरा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा दुर्गा माताको आशीर्वाद पुगोस् र यहाँहरू सबैको जीवन सुखमय रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यहाँ नृत्य कार्यक्रमहरू भइरहेको हुन्छ। हाम्रो चाहिँ पूर्णिमाको दिनसम्म यहाँ कार्यक्रमहरू हुन्छन्। विजया दशमीको दिनसम्म भजन कीर्तनको कार्यक्रम हुन्छ र पूर्णिमाको दिन हामीले यसलाई देवघाटमा लगेर श्रद्धापूर्वक यो विसर्जन गर्छौँ। त्यो दिनसम्म हाम्रो शान्तिज्योति युवा समाजको तर्फबाट विभिन्न किसिमका भजन कीर्तन कार्यक्रमहरू, बालबालिकाका लागि प्रतियोगिताहरू र पुरस्कारहरूको वितरण रहने कार्यक्रम रहेको छ। यो हामीले अस्ति घटस्थापनाको दिन हाम्रो आदरणीय प्रहलाद सापकोटाजीको प्रमुख आतिथ्यमा यो कार्यक्रमको उद्घाटन हुने कार्यक्रम थियो। तर नगर प्रमुखज्यूको व्यस्तता र जिल्ला बाहिर हुनुभएको कारणले गर्दा हाम्रो आदरणीय वडा अध्यक्ष स्वयंराज खरेलज्यूको अध्यक्षतामा प्रमुख आतिथ्यतामा यो कार्यक्रमको उद्घाटन गरिएको थियो र त्यो दिनदेखि आजसम्म निरन्तर यहाँ भजन कीर्तन भइरहेको छ र सम्पूर्ण साथीभाइहरूलाई यो भजन कीर्तनको आनन्द लिनको लागि म अनुरोध गर्न चाहँदै पुनः दुर्गा मातासँग देश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई दुर्गा माताले शक्ति प्रदान गरोस्, यहाँहरूको जीवन उल्लासमय र ऊर्जायुक्त होस् भन्ने मङ्गल भाव व्यक्त गर्न चाहन्छु। धन्यवाद।
भित्र भएछ